डियर मिना, लायौ कि क्या हो तिमीले टुना मुना, देख्ने बित्तिकै हाने मुटुको कुना कुना। थोत्रो स्कुटरको चिन्ता छोड, लगाइदिन्छु तिम्रो घाँटीमा सुन। बुढा खाडाको यादमा कति तडपिन्छौ, हामी जस्तो तन्नेरी केटालाई पनि बेलैमा चुन। नमस्कार सबैजनालाई। के के आइसकेको छ। मेरो गएको डेटहरूमा चाहिँ केटी मैले चाहे जस्तो चित्त बुझ्दो नै परेन। केटीहरूलाई थाहा छैन मलाई केटी भनेको सफा अनि चिटिक्क मनपर्छ भनेर। हेरौँ अब आउँदै डेटहरू पनि छ बाँकी नै, मैले चाहे जस्तो पाउँछु कि मैले। हुन त आज म नयाँ केटीसँग डेटमा बस्न गइरहेको छु, आशा छ मैले चाहे जस्तो केटी पाउँछु। अब केटी को हो त्यो त मलाई थाहा छैन, जोसुकै होस् के के रेडी नै छ डेटमा बस्नको लागि। नमस्कार।
नमस्ते, म मिना बुढाथोकी भक्तपुर सूर्यविनायकबाट। मेरो पहिलाको डेटहरू कतिपय डेटहरू ठिकै भए, कतिपय डेटहरू एकदमै सम्झिन पनि मन नलाग्ने, मान्छे पनि सम्झिन मन नलाग्ने त्यस्तो खालको डेटहरू भयो। अब आउने ब्लाइन्ड कार्ड इन्ट्रीमा आएको मान्छे चाहिँ सायद मेरै लागि मलाई नै भनेर आएको हुनुपर्छ। हेरौँ, म उहाँलाई भेट्न एकदमै एक्साइटेड छु।
यो ब्लाइन्ड डेटको केटीहरू के साह्रो लेट आएको यार, लास्टै भाउ खान्छ नि।
हेलो,
हेलो, के छ हालखबर?
ठिकै छ, ठिकै भएर आएको। बिरामी भए आउँदिनँ ती,
त्यही पनि बिरामी पऱ्यो कि आउँदा आउँदा भनेर नि।
त्यस्तो होइन, हुँदैन,
20 मिनट लेट भयो त तिमी त।
कहिलेकाहीँ भइहाल्छ नि लेट भनेको त।
किन?
कस्तो किन हो र,
अब मसँग डेटमा आइरहेछ, अलिकति पङ्क्चुअलिटी त हुनै पर्यो। हुन त अब भन्यो भने चाहिँ अब धेरै नै बोल्यो भन्छन् है, भाउ खान्छन् केटीहरू।
अब नेपाली टाइम हो, भइहाल्छ नि।
अब नेपाली टाइम भनेर भएन नि त। Okay, it's okay, no worries. अब आज म जुन केटीसँग डेटमा बस्न गइरहेको थिएँ त्यो केटी चाहिँ अलिकति लेट नै आएको थिएँ, तैपनि मैले माइन्ड गरिनँ यो कुरालाई। ड्रेसअपमा चाहिँ अलिकति पुतली पुतली टाइपको देखिरहेको थिएँ केटी, त्यही पनि ठिकै ठिकै थिए, राम्रै लागिरहेको थियो। हुन त मेरो क्राइटेरियामा हाइट भनेको 5.5 थियो, तर त्यो चाहिँ 3 फुटे नै थियो क्या। 3 फुटे भए पनि अलिकति क्युट क्युट टाइपकै थिए। अनि तिम्रो नाम चाहिँ के नि?
मिना बुढाथोकी।
मिना बुढाथोकी।
हजुरको?
मेरो Kiran Khati. You can call me के के।
के के
या
के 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 के? ओके, हुन्छ।
के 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 होइन, के के मात्रै, के के।
के के भन्ने?
राम्रोसँग भन न।
अब हजुरको नामै के के छ ल?
अब सर्ट फर्म हो के के, किरण खातीको सर्ट फर्म के के।
ल हुन्छ, के के ल, के के।
That's good. यसरी बुझ्ने गर न, मलाई नबुझ्ने केटीहरू त फेरि मनै पर्दैन नि।
फर्स्टमा हेर्दा चाहिँ फर्स्ट लुक चाहिँ जस राम्रै थियो, दारी सारी चट्ट पालेको, कपाल सपाल लामो लामो, जस ब्लाइन्ड डेटको अरू केटाहरू हेरी अलिकति स्टाइलिसै देख्नु भएको थियो।
अनि मिना, के गर्छौ तिमी?
म अहिले त करेन्टली केही पनि गरिरहेको छैन, यत्तिकै बसिरहेको हो, स्टडी गरिरहेको छु, त्यही हो।
ए, कतिमा पढ्दैछौ अहिले?
म bachelor third year.
Third year?
हजुर।
Good good good.
अनि हजुर के गरिरहनु भएको छ अहिले?
म चाहिँ फ्यामिली बिजनेस ह्यान्डल गर्छु, जुन चाहिँ ज्वेलरी सप हो, सुनको बिजनेस
फ्यामिलीको? त्यही भएर यसो हातमा घाँटीमा पुरा लाएर आउनुभएको।
हो नि। अब लाउनै पऱ्यो नि अब भएको त होइन।
बिजनेस गर्छु भनेर त प्रुभ गर्नु पऱ्यो होइन, नत्र नपत्याउला नि।
प्रुभ होइन, यो चाहिँ मेरो सोख हो।
सोख हो।
I really love gold के।
ए, गोल्ड भनेपछि एकदमै मनपर्ने।
गोल्ड भनेपछि एकदमै मनपर्छ। तिमीलाई मन पर्दैन गोल्ड कि डायमन्ड मनपर्छ
मलाई त डायमन्डै मनपर्छ गोल्डभन्दा त।
है?
अँ, मलाई अलिक टल्किने कुराहरू धेरै मनपर्छ क्या।
आमामा, डिमान्डै हाई, डिमान्डै हाई है। त्यो पनि सही हो। तिमीलाई हेर्दै लागिरहेको छ तिमी चाहिँ डायमन्ड लभरै हो।
हेर्दै देख्नु भएछ हो। हुन त मलाई डायमन्ड एकदमै मनपर्छ, तर डायमन्ड पनि कस्तो हुन्छ त्यसमा डिपेन्ड पर्छ।
डायमन्ड त कस्तो हुन्छ, डायमन्ड त डायमन्डै हुन्छ नि।
अब कसैले सक्कली भनेर नक्कली ल्याएर दिइरहेको हुन्छन् होइन, त्यसमा डिपेन्ड पर्छ नि त।
अब यस्तो हो, अब तिमी अब त्यस्तै नक्कली दिनेसँग पऱ्यो होला होइन, अनि त्यो भएर पनि हो। अब
दिने कुरा त नगर्ने हेर्नु, अहिलेसम्म मैले कसैको हातबाट पाएको पनि छैन, मलाई कुरा पनि गर्नु छैन, फ्याक्ट हो होइन। अब आफूलाई मनपर्छ भने आफै लिने, त्यही हो।
रियली ऊ चाहिँ गोल्डमा इन्ट्रेस्टेड छैन अरे, डायमन्डमा इन्ट्रेस्टेड अरे। मलाई पनि लागिरहेको थियो अगुल्टुले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेर के। गोल्ड कसलाई मन पर्दैन यार, मान्छेहरू गोल्ड भनेपछि पछि पछि लाग्छन्, त्यति कुरा हामीलाई थाहा नभए हो र। हुन त त्यो मनमा नै खुसी पनि थियो अलि, अर्को मुर्गा पनि भेट्यो भनेर, तर म मुर्गा परिनँ। अब यो देखाउने कुरा त होइन, यो मेरो I'm gold lover के, मलाई गोल्ड भनेको एकदम मनपर्छ लगाउनलाई।
एकदमै
अब तिमीले पत्याउन होला, नेपालकाले धेरैले पत्याउँदो रहेनछ है, तर गोल्ड पनि अब खानु मिल्छ क्या,
गोल्ड खानु मिल्छ।
गोल्ड खानु मिल्छ।
त्यसो भए तपाईँ कताबाट आउनुभयो र?
अब हुन त अब तिमीलाई चखाइदिन्थेँ, तर नेपालमा नपाउने रहेछ, अब त्यो दुबईतिर मात्रै पाउँछ। अब मेरो त्यो साइलो दाइले, म दुबईमा जाँदाखेरि के मेरो साइलो दाइले सब गोल्डले गार्निस गरेको चिजहरू चाहिँ मलाई ओहो खतरा एक्सपिरियन्स भयो नि त मलाई दुबईमा।
त्यहाँदेखि गोल्ड लभर हुनुभयो, दुबई गएर चेन्ज, माइन्ड चेन्ज।
त्यहाँदेखि होइन, गोल्ड लभर त म पहिल्यैदेखि नै हो। अब मेरो बिजनेस, फ्यामिली बिजनेस चाहिँ अब ठाउँ ठाउँमा छ होइन, दुबईमा पनि छ, नेपालको चाहिँ अलमोस्ट अब मेन मेन सिटीहरूमा सबैमा छ क्या।
ओके, उहाँले चाहिँ गोल्ड खाने कुराहरू गरिरहनु भएको थियो क्या। मैले यसो नेटतिर चाहिँ देखेको गोल्डको गार्निस गरेको कुराहरू, तर हामी नेपालीहरू चाहिँ यति महान छौँ कि भात खाएर गोल्ड निकाल्छौँ क्या।
तिमीमा चाहिँ त्यस्तो के कुरा छ जुन कुराले चाहिँ मलाई इम्प्रेस गर्न सकोस्? छ के तिमीमा?
म आफै छु त, म आफै छु त तपाईँलाई इम्प्रेस गर्न के चाहियो?
ल इम्प्रेस गर नि त, कसरी गर्छौ?
कसरी इम्प्रेस गर्नु तपाईँलाई? मलाई देखेर इम्प्रेस हुनु भएन, म इम्प्रेसिभ खालको छैन,
खै त्यति साह्रो त लागेन, तिमी हुन त क्युट क्युट रहेछौ है, तैपनि
क्युट पनि छु, इम्प्रेसिभ खालको पनि छु क्या।
त्यति अझै इम्प्रेस चाहिँ भएको छैन म होइन।
म जस्तोलाई देखेर अब इम्प्रेस नहुने केटा तपाईँबाटै सुने हो, त्यो पनि छैन, अलिअलि भनेको मात्र। तपाईँ नि हुन्छ एकछिन बसिसकेपछि।
हुन त तिमी नै भयो होला म प्रति इम्प्रेस है।
अहिलेसम्म त्यस्तो मन खाने हेर्ने बित्तिकै वा भन्ने खालको केटा यो ब्लाइन्ड डेट सोमै छैन क्या,
यहाँ आयो त ब्लाइन्ड कार्डबाट इन्ट्री भएर आयो त हिरो, लागेन? मनमा नै त गुदगुदी भइसक्यो होला।
दमै छैन क्या, दमै छैन क्या।
दम त मैले दिन सुरु गरेकै छैन नि, एकछिनपछि दिँदै गरेपछि तिमीले थाहा पाइहाल्छौ नि मेरो दम कतिको छ भन्ने कुरा।
दम भनेको मान्छेको बोलीमा हुन्छ क्या, बोली र हेर्दाखेरि हुन्छ क्या, देखाउने कुरामा होइन।
अब किन बोलीमा दम छैन?
दम भनेको देखाउने कुरामा हुँदैन क्या, देखाउनेलाई अर्कै कुरा भन्छ, दम भन्दैन।
बोलीमा त यत्तिकै दम छ नि मेरो, लागेन? ठिकै छ, बिस्तारै बुझ्दै जान्छौ तिमीले।
हुन्छ, तपाईँ चस्मा फुकालेर कुरा गर्नुहोस् न, हुँदैन? मलाई त्यस्तो भाइब्स आइरहेछ होइन।
यस्तो अब मैले यो चस्मा, मेरो चाहिँ बानी छैन होइन, चस्मा फुकालेर बस्ने, चस्मा फुकालेर हिँड्ने, म यस्तै नै हो।
किन डेढो हुनुहुन्छ र?
त्यो पनि अब यो 22 क्यारेटको गोल्ड कसैले चोर्यो भने के गर्ने?
डेढो हुनुहुन्छ र? आँखा डेढो छ
अब हेर न, अब डेढो छ कि के कस्तो छ यो त हेर, हेरेपछि थाहा हुन्छ।
कि आँखा कमजोर छ? आँखा देख्नुहुन्न टाढाको?
यस्तो हो कि हेर, यो 22 क्यारेट गोल्डको फ्रेम हो होइन। अब यो अब यहाँ कतै राख्दाखेरि कसैले चोरेर भाग्यो भने के गरिदिने म? अनि फेरि यो ब्लाइन्ड डेटमा फेरि धेरै गोल्ड डिगरहरू पनि छन् क्या। यो गोल्ड हरायो भने मैले के गर्नु? यो मेरो साइलो दाइले गिफ्ट गरेको हो होइन, दुबईबाट चाहिँ स्पेसल्ली मेरो लागि स्पेसल अर्डर गरेर चाहिँ बनाएको हो क्या यो।
तपाईँ त खतरा लोभी पनि हुनुहुँदो रहेछ, एकदमै कात्थर मनको क्या। मेरो यो सामान हराउँछ कि यो सामान राखिदिने हो, हरायो हराउँछ, फेरि अर्को किन्ने, नयाँ किन्ने, किन त्यस्तो टेन्सन?
त्यस्तो होइन नि त, गिफ्ट हो, गिफ्ट हो, गिफ्ट भनेको फेरि अर्कै भ्यालु हुन्छ नि त।
मान्छे भएसम्म गिफ्ट भने कति आउँछ आउँछ क्या।
सायद मैले आफै किनेको भएदेखि होइन मैले मतलब गर्थिनँ होला, मेरो दाइले गिफ्ट गरे हो क्या।
उहाँ चाहिँ कुरा गर्दाखेरि अब चस्मा लाएर कुरा गरिरहनु भएको थियो क्या। अब चस्मा लाएर कुरा गर्दा त कता हेरेर कुरा गरेर, कता हेरेर कुरा गरेर, प्लस अलिकति कम्फर्टेबल पनि भएन नि त। अनि मैले चाहिँ चस्मा फुकालेर कुरा गर्नु न चस्मा राखेर कुरा गर्नु भनेर भन्दाखेरि कसले गिफ्ट दिएको के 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 भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यस्तो सोचेँ क्या, त्यो चस्मा फुकाल्नै नहुने चाहिँ त्यस्तो आँखामा के छ, डेढो छ कि या एउटा आँखा छैन कि जस्तो फिल भइरहेको थियो क्या। धन्नले चस्मा खोलेर देखाउनु भयो, जस नर्मलै रहेछ रहन चाहिँ।
कस्तो केटी चाहिँ खोज्नु एक्सपेक्ट गरेर आउनुभएको थियो तपाईँले, अनि कस्तो केटी पाउनुभयो? अहिलेसम्म डेटहरू कस्तोसँग भयो?
अब अहिलेसम्म डेटमा बस्दाखेरि चाहिँ होइन खासै चित्त बुझ्दो त कोही पनि छैन। तिमीलाई हेर्दाखेरि पनि अब तिमी चाहिँ क्युट नै छौ होइन, तर मेरो क्राइटेरियाभित्र चाहिँ परेको पनि छैन। मेरो क्राइटेरियाहरू चाहिँ छ होइन, तर तिम्रो एउटा क्राइटेरिया चाहिँ पुगेको छैन, त्यही पनि तिमी चाहिँ क्युट छौ। खासमा मलाई चाहिने चाहिँ 5.5 फिट हो होइन, तर तिमी चाहिँ 3.5 रहेछौ। म चाहिँ अचम्म परिरहेको छु कि 3.5को पनि यति ब्युटिफुल हुँदो रहेछ केटीहरू। सायद मेरो क्राइटेरिया चाहिँ अलिकति गलत भयो क्या, मैले चाहिँ बुझ्नलाई गल्ती गरेँ केटीहरूलाई।
तपाईँले त्यसो भए केटी खोज्नु भएन, बास खोज्नु भयो जस्तो छ।
होइन, त्यस्तो होइन, त्यही त तिमीलाई देखे पछाडि चाहिँ अलिकति मैले त्यो क्राइटेरियालाई चाहिँ मैले हटाइदिएँ क्या, मेरो लिस्टबाट चाहिँ हटाइदिएँ।
भन्दै थिएँ म अघि आउँदाखेरि पनि त्यही कुरा गर्दै थिएँ, बस्दै जानुहोस् होइन,
त्यो त हेर्दै जाउँ कतिको इम्प्रेस गर्दै जान्छौ तिमीले मलाई।
देख्नुभयो?
हुन त त्यो केटी हाइट नभए पनि राम्री नै हो, तर पनि दिन खाएकी जुङ्गा नआएकी केटी हो क्या त्यो, म्याच्युरिटी भन्ने नै छैन। अनि तिमी चाहिँ कस्तो केटाको खोजीमा छौ त?
तपाईँ जस्तै, तर एक्ज्याक्ट तपाईँ चाहिँ होइन। जिस्केको, जिस्किरहेको।
के थाहा मै पो हुनसक्छ कि।
हेरौँ, कुरा गर्दै जा, मन मिल्न सक्छ कि होइन, जोसँग मन मिल्छ त्यही हुने त हो नि। तर मलाई चाहिँ मैले भनेको चाहिँ मेरो कुरा सुन्नुहोस् होइन, मैले भनेको कुराहरू चाहिँ मानुस, त्यस्तो खालको केटा चाहिँ एकदमै एक्सपेक्ट गरेको छु।
तिमीलाई के त्यो पुच्छर हल्लाउँदै हिँड्ने कुकुर चाहियो हो क्या? तर म त त्यसमध्येमा परिनँ नि,
तपाईँ पुच्छर हल्लाउँदै हिँड्नुहुन्छ भने हुन्छ, it's okay.
म त त्यसमध्येमा परिनँ नि फेरि। अनि यतिका केटासँग डेटमा बस्यो होइन, पास्ट रिलेसन त होला नि, कसैसँग माया बस्यो होला नि,
ब्लाइन्ड डेटको कुरा गर्नुभएको यही डेटमा?
ब्लाइन्ड डेट अथवा ब्लाइन्ड डेट बाहिरै
बाहिरको कुरा छोडिदिउँ, हामी यहाँ डेटमा छौँ होइन, डेटकै कुरा गरौँ हुँदैन?
भन न।
यो डेटको केटाहरूले छ नि, अब 5 जनासँग डेट बसिसकेँ मैले, कुनै पनि केटाले तँ नराम्री तँ यस्तो भनेर मलाई कसैले पनि रिजेक्ट गर्ने अहिलेसम्म आँट गरेको छैन। सबैले भन्ने गर्छन् तिमी राम्री छौ, क्युट छौ, केटी भने तिमी यस्तो हुनुपर्छ भनेर होइन। एक त त्यो कुरा भयो, सबैले जे होस् एट्र्याक्टिभ भनेर भनेका छन्। रह्यो अर्को कुरा रिलेसनको कुरा, थिए एक दुईजनासँग झारपातहरूसँग नबुझिकन रिलेसनमा बसेको छु, पछि त आफैलाई भयो, रिग्रेट आफैलाई भयो, तर रिग्रेट चाहिँ छैन है म त्यो कुरामा, रिग्रेट चाहिँ थोप्पो पनि छैन। त्यो मेरो फल्ट होइन, त्यो उनीहरूकै फल्ट हो। त्यही भएर थिए एक दुईजनाहरू, अझै पनि एक दुईजनासँग राम्रैसँग कुरा त भइरहेछ, त्यही पनि हेरौँ लास्टसम्म के हुन्छ। त्यस्तै थियो पास्ट रिलेसन।
त्यो अरू केटाहरू जस्तो ठाने होला तिमीले ब्लाइन्ड डेटको होइन, म तिनीहरू मध्येमा पर्दिनँ।
अब कहाँ पर्नुहुन्छ त तिनीहरू भनेको अलि होइन हुँदैन क्या, सबैजना सबै सेम भयो भने त किन एउटा केटा हेरेपछि सबै केटा भए पुगिहाल्यो नि, सबैलाई टेस्ट गर्नुपर्छ त पर्दैन नि। मान्छेमा छुट्टै छुट्टै क्वालिटी हुन्छ, त्यही भएर छुट्टा छुट्टै मान्छे टेस्ट गर्नुपर्छ क्या।
थुप्रै टेस्ट गरिसक्यौ क्या तिमीले?
ब्लाइन्ड डेटमै आएर गरिसकेँ 4-5 जना होइन, त्यही हो। टेस्टको मतलब फेरि गोल्ड खाने होइन नि।
अनि मैले उसलाई उसको पास्ट रिलेसनको बारेमा सोधेँ, छेउ टुप्पोको कुरा गरिरहेको थिएँ। अब ब्लाइन्ड डेटभित्रै चाहिँ उसको माया बसिसकेको रहेछ, अब गिफ्ट लिने घरमा लानेदेखि लिएर चाहिँ ब्रेकअप पनि भइसकेको रहेछ कि उसको। अनि अर्को कुरा, मेरो गोल चाहिँ ऊ चाहिँ गोल्डमा चाहिँ इन्ट्रेस्टेड छैन अरे, ऊ चाहिँ डायमन्डमा इन्ट्रेस्टेड अरे। बाबा थाहा थियो, उसले मलाई क्लु दिइरहेको थियो कि।
तपाईँको कस्तो भयो डेटहरू?
मेरो पनि त्यति खास चाहिँ भएन होइन, अब ठिकै ठिकै भनौँ, मलाई केटीहरू चाहिँ त्यति मन चाहिँ परेन।
अनि सोहरू त हेर्नु भएको थियो होला त, मन नपरेपछि त डेटमा नआउनु पर्ने हो। केटीहरू कि राम्री देखेर आउनुभयो कि नराम्री देखेर आउनुभयो, त्यो त हुन्छ नि होइन।
होइन,
तपाईँले पक्कै पनि नराम्री देखेर त कोही पनि आउँदैन, राम्रीहरू छन् राम्रै पाउँछन् कि म मात्रै हेरेर आउनुभयो जस्तो छ क्या तपाईँले, मेरो मात्रै एपिसोड हेरेर आउनुभयो जस्तो छ।
छन् दुई चारजना राम्रा छन् नि, सबै नराम्रा भन्न खोजे होइन। अब अहिलेसम्म जोसँग डेटमा बसे तिनीहरू चाहिँ त्यति चित्त बुझ्दो चाहिँ थिएनन्।
हो। अब पास्ट रिलेसनको कुराहरू भयो, त्यसपछि मैले सोधेँ तपाईँको के थियो भन्दाखेरि अहिलेसम्म कोही केटी खासै राम्रो लागेको छैन, कोही छैन भन्दै हुनुहुन्थ्यो। अब हेर्दाखेरि अब कस्तो औतारी जस्तो हुनुहुन्थ्यो क्या, अलि अनौठो टाइपको हुनुहुन्छ, त्यस्तोको हुन त कहाँ हुन्छ र होइन। अनि मलाई सोध्नुभयो, अब म त अलिकति क्युट नै छु नि, ब्लाइन्ड डेटको केटाहरू अलिअलि भयो भने त जे होस् सायद पछि लागेका छन् नि त। अनि मैले त्यही भनिदिएँ।
हुन त अब तिमीलाई नराम्रो भन्न त मिल्दैन, तिमी राम्री नै छौ होइन, भँगेरो जस्तै फुर्र उडेर आएर टक्क हातमा बस्ने टाइपको,
त्यो त हो। तर सबैजनाले त्यो भँगेरालाई पनि समात्न सक्दैन नि, याद छ कि छैन?
मजाको टक्क मिलेको शरीर, ओठ पनि पिपल पाते रहेछ है, चुच्चो चुच्चो नाक, लाली लगाउँदा झन् कति राम्रो देखिएको है।
ओहो, मेरो कस्तो
तर आँखामा चाहिँ सुन न, आँखा चाहिँ कछुवाको जस्तो के।
हाई ब्याग छ, आँखाको कम्प्लेन गर्न लाग्नु भयो, म बुझ्छु होइन, तर मेरो कमजोरी क्या कमजोरी छ क्या मेरो।
होइन, तिमीलाई कम्प्लेन गर्न खोजे होइन, कम्प्लेन गर्न खोजे होइन, आँखा चाहिँ मजाको कि कछुवाको जस्तो रहेछ।
सुन्नुहोस् न, म भन्छु क्या मेरो, ल भन्नुहोस् भन्नुहोस्।
मेरो ठुलो दाइले सिकाएको कि होइन, यो कछुवालाई चाहिँ बिजनेसमा कतै हुन्छ नि अफिसहरूमा राख्यो भने गुड लक हुन्छ अरे के। तिमीलाई पनि लगेर राखौँ क्या अफिसमा यार, त्यो पनि सुनले सजाएर क्या टक्क।
डमी बनाएर
तिमी मेरो लागि चाहिँ गुड लकै हुन्थ्यो होला
म गुड लक त जसको लाइफमा म जान्छु नि त्यसको लाइफ इजिली जाँदैन क्या, एकदमै एकदमै लक, म लक्की नै छु क्या। फेरि मलाई मेरो लास्ट कमजोरी छ क्या, मलाई कोही मान्छेले अगाडि बसेर तारिफ गरिदियो कि मलाई त्यो मान्छेसँग कस्तो राम्रो मिठो मिठो कुरा गरौँ जस्तो फिल हुन्छ क्या, त्यही भएर मलाई तारिफ नगर्नु है। म फेरि लट्ठो हुने खालको हो क्या तारिफमा, भन्ठान्नु भयो होला, त्यस्तो होइन, म ऐना हेर्छु, मलाई पनि थाहा छ म कति राम्रो छु भनेर।
है, लट्ठै हुने खालको। त्यसले आफूले आफूलाई राम्रो भनेर चाहिँ धक्कु लगाइरहेको थियो क्या। अब मलाई केटाहरूले जो केटाले पनि राम्रो भन्छ अरे। 3 फुटे थिए यार, मेरो अगाडि त त्यो भँगेरी नै हो। हुन त ठिकै हो, क्युट चाहिँ छि, तर त्यो 3 फुटे कम्पिटिसनमा गयो भने स्योर जित्छ क्या। मलाई अझै तिम्रो पास्ट रिलेसनको बारेमा चाहिँ जान्न मन लाग्यो कि होइन, तिमीले त्यो देवेन्द्रलाई जे गर्यौ नि त्यो चाहिँ एकदम सही गर्यो के। तर एउटा कुरा चाहिँ तिमीले गल्ती गर्यो के थाहा छ? त्यसको स्कुटर नि त्यो इन्जिन निकालेर अनि बाहिरको कभर मात्रै दिनु पर्थ्यो क्या।
एउटा कुरा सोधौँ, तपाईँ मसँग यहाँ डेट बस्न आउनुभएको कि देवेन्द्र हो कि देवेन्द्र के कसको इन्भेस्टिगेसन लिन आउनु?
होइन, म चाहिँ अलिकति इन्ट्रेस्टेड भएको तिम्रो पास्ट रिलेसनको बारेमा जान्नको लागि।
म इन्ट्रेस्टै छैन त्यो कुरामा, मलाई मनै छैन, त्यस्तो मान्छेको नामै लिनु मन छैन क्या।
हुन त
कम्फोर्टेबल होस् न, डेट बस्दाखेरि कम्फोर्टेबल फिल होस् न मलाई। हे कस्तो कस्तो मान्छेको नाम बिचमा ल्याएर मुडै खराब गरिदिनुहुन्छ।
अब तिमीले अब स्कुटर फिर्ता गर्नु पऱ्यो होइन, त्यसको लागि ठिकै छ, I'm sorry त्यसको लागि। तर पनि तिमीलाई स्कुटर चाहिन्छ भने मैले गिफ्ट गरिदिन्छु क्या। त्यो भन्छौ भने भर्खरै यो डेट सके पछाडि तिम्रो नाममा पास गरिदिन्छु कि भन्छौ भने होइन, भन्छौ भने होइन।
म गिफ्ट माग्ने जस्तो देख्छु, म अरूसँग केही कुरा माग्छ जस्तो देख्छु, बरु माग्छ भने मै दिन्छु नि, म माग्नुपर्ने जरुरत छ? त्यो त मिसअन्डरस्ट्यान्डिङ भएको, मलाई गिफ्ट दिएको उसले, मैले मागेर गएको होइन। गिफ्ट दिँदाखेरि लिनु मेरो त्यो राइटै हो, जसले पनि लिन्छ। तपाईँलाई मैले एउटा केही गिफ्ट दिनुभयो भने तपाईँ लिनुहुन्न?
त्यही त मैले भनेको, तिमीले फिर्ता चाहिँ नगर्नु पर्ने थियो भने नि।
माग्छ भने गरिदिन्छु, उसले आफ्नो औकात देखाएर छ भने म पनि दिइदिन्छु, के पो त, केही छैन त्यसमा, केही कुरा ठुलो इस्यु नै छैन क्या।
ठिकै छ, यो सबै कुरालाई छोडिदिउँ होइन, अरू कुरा गरौँ न।
म नि त्यही भन्दैछु क्या अघिदेखि, मेरो फोकटै मुड अफ मात्र हुन्छ। कुराहरू गर्दै गयो, अब जतिखेर नि देवेन्द्रको स्कुटी यताउता भनेर कुरा गरिरहनु भएको थियो क्या। मलाई चाहिँ यस्तो लागिरहेको थियो होइन, यो देवेन्द्रको नाम र देवेन्द्रको कुराले नि म मरेर जाँदा सुद्धा मलाई छोड्दैन जस्तो लागिरहेको थियो क्या, त्यो देवेन्द्र भन्ने चिजले क्या, त्यस्तो फिल भइरहेको थियो क्या। न त अगाडि रिलेसन बढाउन सकिरहेको छु होइन, त्यो कुराहरू क्या जतिखेर पनि जतिखेर पनि।
अनि तिमीलाई मेरो चेन कस्तो लाग्यो त? It's gold, 24 carat, दुबईमा बनाएको।
एक्चुली भन्नुपर्दा म तपाईँको त्यो चेन हेर्न पनि आएन, तपाईँको त्यो गोल्ड हेर्न पनि आएको होइन होइन, मैले त्यो नदेखेको कुरा पनि होइन होइन, त्यो देखिरहेको कुरा हो, केही जस्तो लाग्दैन मलाई।
भन्छौ भने तिम्रो लागि डिजाइन गरेर बनाइदिन्छु यस्तै 24 क्यारेट गोल्ड।
लोभ देखाइरहनु भयो। मलाई एउटा सायरी याद आइरहेको क्या ठ्याक्कै, म भनौँ सायरी हो या ऱ्याप हो जेसुकै भन्नु है, जेसुकै अब ऱ्याप भन्नु सायरी भन्नुहोस्, यो मसँग भएको ट्यालेन्ट हो क्या, मैले जो कोहीलाई चाहिँ देखाउँदिनँ है, फेरि तपाईँले यो भन्ने बित्तिकै याद आइरहेको क्या।
ल सुनाउ न, म त एकदम सायरी सुन्नलाई।
गर्नुपर्ने तँलाई नक्कल र झक्कल, खासमा छैन तेरो दुई पैसाको अक्कल, त भन्नुपर्दाखेरि एक नम्बरको कङ्गाल, नक्कली सुन लगाएर केटी पत्याउने तेरो नयाँ जुक्ति, हरे तोरी कहिले आउने तेरो बुद्धि। मलाई केटाले गफ लाएको पिटिक्कै मन पर्दैन, हिजो बाटोमा सुनभन्दा कम छैन हराएमा डर छैन भन्दै हिँड्ने तै होइन? वाह वाह वाह, खै क्ल्याप।
सक्यो?
उहाँले चाहिँ मलाई मेरो चेन कस्तो औँठी कस्तो भनेर सोधिरहनु भएको थियो होइन, मलाई उहाँको चेन र औँठी हेरेर खालि एउटा कुरा मात्रै लाग्यो क्या, नक्कली।
तिमीलाई देखेर यार एउटा सायरी भन्न मन लाग्यो, सुनौ।
हुन्छ भन्नुहोस्।
डियर मिना, लायो कि क्या हो तिमीले टुना मुना, देख्ने बित्तिकै हाने मुटुको कुना कुना, थोत्रो स्कुटरको चिन्ता छोड, लगाइदिन्छु तिम्रो घाँटीमा सुन। बुढा खाडाको यादमा कति तडपिन्छौ, हामी जस्तो तन्नेरी केटालाई पनि बेलैमा चुन।
म हाँसौँ कि रुम यो सायरीको लागि?
मन परेन?
राम्रो थियो, मेरो लागि बनाएपछि सबको चाहिँ राम्रो हुन्छ,
योभन्दा कति राम्रो हुन्छ र?
एकदमै राम्रो छ।
यो त तिम्रो लागि नै हो क्या।
तर बिचबिचमा त्यो अलि स्कुटी र तन्नेर सन्नेर चाहिँ अलिक सुहाएन होइन, अगाडिको चाहिँ एकदमै राम्रो लाग्यो।
अब यस्तो छ हेर, अब यो ब्लाइन्ड डेटमा तिमीले अब म जस्तो तन्नेरी त कोही पनि भेटेन होला होइन, त्यही भएर हामी जस्तो तन्नेरीलाई हेर के पहिला, त्यो बुढाखाडा त्यो केरा व्यापारीलाई होइन, सुन व्यापारीलाई हेर न। हुन त तिमीले केरा व्यापारीहरूलाई चाहिँ भेट्ने बानी लागेको, हामी जस्तो ह्यान्डसम केटाहरूलाई चस्मा लगाएर पुरा फेसनेबल स्टाइलिस केटाहरूलाई देखेकै छैन होला, भेटेकै छैन होला। अनि कहाँबाट पच्छ त तिमीलाई?
त्यस्तै ह्यान्डसम लाग्छ
बुढा बुढाहरूलाई रोज्ने बानी परेको के तिमीलाई, बुढा बुढाहरूलाई, बुझ्यौ नि?
तपाईँभन्दा त छ नि त्यो केरा व्यापारी छ नि, केरा व्यापारी ह्यान्डसम छ क्या तपाईँभन्दा।
हामी जस्तो तन्नेरी केटाहरू, हामी जस्तो तन्नेरी केटाहरूलाई त
छैन, झ्याप्प दारी पाल्दैमा, यत्रो धेरै दारी राख्दैमा, यत्रो कपाल पाल्दैमा कोही पनि ह्यान्डसम हुँदैन क्या। केटा भनेको स्मार्ट हुनुपर्छ, स्मार्ट देखोस् न अलिकति, होस् न टक्क। के छ?
के छैन, हामी पनि त स्मार्ट छौँ नि। तिमीले भनिरहनुपर्छ स्मार्टनेस के हो भनेर।
मलाई त कस्तो यहाँ बस्दा बस्दा दिक्क लागेर आयो, अचम्म लाग्यो, झ्याउ लाग्यो, कस्तो ठाउँमा कस्तो मान्छे भएछ भनेर एकदमै।
यो ब्लाइन्ड डेटका केटीहरूलाई के भएको यार? म जस्तो ह्यान्डसम केटा आउँदा पनि नाक खुम्चाउने। यदि वर्ल्डकै ह्यान्डसम बोइजको कम्पिटिसन भएछ भने होइन, नेपालको तर्फबाट जितेर आउने केटा मै नै हुन्छु क्या। तपाईँहरूलाई देखेर लाग्दैन?
तपाईँले त ब्लाइन्ड डेटको अडिसन दिन जाँदा पनि भर्खर पाटन हस्पिटलबाट निस्किनु भएको थियो क्या?
किन तिमी त्यहीँबाट आएको क्या, पाटन हस्पिटलबाट हो?
म त होइन, मलाई
मलाई त ब्लाइन्ड डेटले लाखौँको भिडबाट छानेर म यहाँ आएको, ब्लाइन्ड कार्ड इन्ट्रीबाट म आएको, हिरो हो म, हिरो। हेर यहाँ यस्तो देखेकै थिएन होला अहिलेसम्म म जस्तो मान्छे।
तपाईँले केटाहरू त्यस्तो राम्रोसँग देख्नु भएको रहेछ, कस्तो ह्यान्डसम हुन्छ कस्तो हुन्छ न, तपाईँले आफूले आफूलाई मात्रै हेर्नु भएको रहेछ क्या। एकचोटि बाहिर निस्किनुहोस्, जानुहोस्, हेरेर आउनुहोस्, हेरेर आउनुहोस् क्या, हेरेर आउनुहोस् कस्तो कस्तो चाहिँ हुन्छन् भनेर।
तिमी मलाई डिजर्भ गर्नै सक्दैनौ क्या, तिमी मलाई डिजर्भ गर्न सक्दैनौ, बुझ्यौ न?
म तपाईँ जस्तोलाई डिजर्भ गर्नै चाहदिनँ, चाहदिनँ क्या, सिधै सिधै चाहँदै चाहदिनँ, म चाहदिनँ।
तिमीमा त्यो क्वालिटी नै छैन। मलाई डिजर्भ गर्ने क्वालिटी कुनैमा पनि छैन कि, यहाँ देखेकै छैन मैले यो ब्लाइन्ड डेटमा अहिलेसम्म। जोसँग जोसँग डेटमा बसेँ कसैमा देखिनँ दम।
यस्तो हो क्या, नराम्रो चिजहरू, नराम्रो सामान, नराम्रो मान्छे कसैले डिजर्भ गर्दैन क्या। राम्रोमा राम्रो कुरा र राम्रो सामान मात्रै डिजर्भ गर्छ क्या मान्छेले, डिजर्भ गर्ने भनेको।
नराम्रो त सस्तो हुन्छ, राम्रो चिज जुन पनि महँगो हुन्छ, थाहा छ कि थाहा छैन?
त्यही भएर
त्यही भएर डिजर्भ गर्न सक्दैनन्।
तपाईँ रङ हुनुहुन्छ।
You're wrong. तिमीलाई थाहा रहन्छ कि ह्यान्डसमनेस भने के हो, तिमीलाई थाहा रहन्छ।
चस्मा लाएर उपर खुट्टी लाउँदैमा ह्यान्डसम लाग्छ तपाईँलाई आफूले आफूलाई?
म जस्तो स्मार्ट मान्छेलाई यार, म जस्तो स्मार्ट मान्छेलाई
स्मार्ट हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ। ओ my God, घाँटीमा त्यो एसियन पेन्टको कलर लाएर, औँठीमा त्यो कलर लाएर आउँदा पनि कोही पनि ह्यान्डसम हुँदैन क्या। ह्यान्डसम मनबाट हुनुपर्छ, मनबाट हुन सिक्नुहोस् ह्यान्डसम भनेको, सुन्नु भएन?
केरा व्यापारीलाई मात्रै भेट्ने बानी परेको, अनि कहाँ हुन्छ त?
कति केरा व्यापारी केरा व्यापारी भन्नु, तपाईँ पनि केरा बेचेर आउनुभयो क्या भर्खर गएर हो? त्यो केरा व्यापारी थियो, तपाईँ आलु व्यापारी हो क्या?
सुनको व्यापार गर्छु म, सुनको, बुझ्यौ नि? अराउन्ड the world मेरो दाजुभाइहरूको सबको, सुन सुन सुन, अराउन्ड the world मेरा दाजुभाइहरू सबको सुन पसल छ क्या, बुझ्यौ नि?
सुन्न भन्नुहोस् क्या।
मेरो साइलो दाइले दुबईमा सुनको पसल गर्छ, सुनको बिजनेस गर्छ, लाखौँ करोडौँको डिल गर्छ दिनमा।
अनि
खानामा पनि सुनले गार्निस गरेको खानाहरू खान्छ। यहाँसम्म कि मैले पनि त्यो कुराहरू एक्सपिरियन्स गरेको छु क्या, बुझ्यौ नि? तिमीलाई त थाहा छैन, सुन सुन, तिमीलाई त थाहा छैन कि यो कुराहरू, म को हो भन्ने कुरा अझै बुझाएको छैन तिमीले, चिने छैनौ मलाई।
दाइ उता भएर एक्सपिरियन्स गर्न पाउनु भएछ। भन्नुहोस् न।
यो केटीलाई मैले दुबईमा लगेर मेरो साइलो दाईको पसलमा लगेर थेचारिदिएँ भने नि मलाई हेर्ने दृष्टिकोणै चेन्ज हुन्छ क्या। अनि बल्ल यसले थाहा पाउँछ आलु व्यापारी हो कि सुन व्यापारी भनेर। तिमीले पहेँलो भनेको सबै केरा मात्रै देख्दो रहेछौ होइन, चाह्यो भने तिमीलाई नि सुनको लिक्विडमा डुबाइदिन सक्छु कि मैले, बुझ्यौ?
सुनको लिक्विड कि सुनको कलर चाहिँ हालेर पानीभित्र डुबाइदिन्छु भन्नुभयो।
चुर्लुम्मै डुबाइदिन्छु सुनको लिक्विडमा।
तिमीलाई थाहै छैन कि यस्तो कुराहरू, बुझ्यौ नि?
मलाई थाहा हुनु पनि छैन, मलाई इन्ट्रेस्ट पनि छैन तपाईँको त्यो सामानहरू।
तिमी त डायमन्डमा इन्ट्रेस्ट राख्ने मान्छे, गोल्डमा कहाँ इन्ट्रेस्ट लाग्छ र, होइन?
सही भन्नुभयो। मलाई त्यस्तो गोल्डहरू मन पर्दैन, म डायमन्ड मनपर्छ मलाई। डायमन्ड जस्तै छु नि त म पनि डायमन्ड छु नि त।
अरूले गिफ्ट दिएको डायमन्डहरू सबैलाई मनपर्छ नि,
मलाई अरूले दिनु पर्दैन, मलाई आफैलाई मनपर्छ।
त्यो पनि डुप्लिकेट डायमन्ड। डुप्लिकेट डायमन्डमा पट्टिने तिमी यार, छ्या।
तपाईँको डुप्लिकेट भयो भने म अरूलाई डुप्लिकेट नभन्नुहोस् क्या, आफ्नो हेर्नुहोस्, आफ्नो सामान चिन्नुहोस्, अरूको सामान भन्नुहोस्, अरूको नाम नलिनुहोस्।
अरूको डुप्लिकेट डायमन्डमा तिमी पट्टिने।
यहाँ डेट बस्न मसँग आइरहनु भएको छ, मसँग कुरा गर्नुहोस् मन छ भने, होइन? अरूको नाम लिएर अब को को कसको व्यापारी सेपारी कसको नाम लिएर मसँग कुरा ठुलो कुरा नगर्नुहोस्, सिधै कुरा हो। डेट बस्नु मन छ, it's okay, राम्रोसँग कुरा गरेर बस्नुहोस्, होइन? बाहिरको नाम जोड्नुहुन्छ भने म यो कुरा मान्दिनँ। उहाँको कुराहरू चाहिँ यस्तो कस्तो अजिब अजिबको थियो क्या, मलाई चाहिँ यस्तो लागिरहेको थियो दिमागको उहाँको एउटा तारै खुस्किया जस्तो क्या। म अलि धेरै बेरसम्म त्यहाँ बसेँ भने मेरो पनि दिमागको तार खुस्किन्छ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। अनि हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
अब मेरो चाहिँ अब एक्सटेन्डेड फ्यामिली हो होइन, अब त्यसमा अब को को छ भनेर भन्न लाग्यो भने त अब बिस्तारै गर्नुपर्छ, रात नै पर्छ। अब मेरो फ्यामिलीमा थुप्रैजना हुनुहुन्छ, अब एक्सटेन्डेड भनेपछि बुझिहाल न। तिम्रो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो फ्यामिलीमा मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, दाइ दुईजना, म हो।
के के गर्नुहुन्छ, के काम छ फ्यामिलीहरूको?
दाइहरू आउट अफ नेपाल ए कन्ट्री हो, सरी, आउट अफ कन्ट्री दाइहरू दुवैजना, मम ड्याड यहीँ हो। अनि म चाहिँ केही गर्दिनँ
केही गर्दैन, यत्तिकै बस्ने हो,
घरमा। अनि एकजना त खाने मान्छे चाहिन्छ नि त, अनि म खाने मान्छेमा पर्छु क्या।
खायो पचायो है, मोज छ, काम गर्नु परेन, क्या मस्ती।
भर्खर भर्खर त अब उमेर भइरहेछ काम गर्ने त्यस्तो गर्ने होइन, भर्खर भर्खर अझै स्टडी नै सकेको छैन, अब सकेपछि गरौँला नि काम भने त तर गर्नु।
स्टडी सकिरहेको छैन, काम गरिरहेको छैन, केही सिकिरहेको छैनौ, अनि तिमीलाई चाहिँ अनि हस्बेन्ड चाहियो, केटा चाहियो छिटै नै, बाबुआमाको लागि केही गर्नु पर्दैन?
मेरो बाबाआमाको लागि तपाईँले गरिदिनु र तपाईँ सुनाएर मलाई, मैले गर्ने हो, म जेसुकै गर्छु नि त पछि गएर। तपाईँले सुनाइराख्नुपर्छ, तपाईँले भनिराख्नुपर्छ मलाई।
मैले तिमीलाई सिकाएको होइन, हेर, मलाई यस्तो केटी नि मनै पर्दैन क्या। केही न केटी मान्छे भएपछि केही न केही गर्नुपर्छ हेर, एटलिस्ट परिवारको लागि नभए पनि आफ्नो लागि भए पनि गर्नुपर्छ क्या।
तपाईँलाई मन नपरे के भयो त? के भयो त तपाईँलाई मन नपरे? म आफूलाई धेरै गरेको छु, तपाईँलाई भनिराख्न जरुरी नै सोच्दिनँ म।
के गरेको छौ तिमी? खाने काम मात्रै हो, खाने बस्ने, पुरा मोज मस्ती गर्ने, रमाइलो गर्ने होइन, केटाहरू घुमाउने।
उमेर छ गर्छु, तपाईँको पनि उमेर गइसक्यो, तपाईँ बुढो भइसक्यो, तपाईँको उमेर गइसक्यो, गर्न पाउनुहुन्न। मेरो त छ, म गर्छु, अझै हुन्जेल गर्छु।
भर्खरको ठिटो हो, 26 वर्षको, बुझ्यौ नि? त्यही पनि मैले फ्यामिली बिजनेसहरू ह्यान्डल गरिरहेको छु, अझै पनि अझै बाँकी नै छ के उमेर त, बुझ्यौ नि?
बुझेँ।
तर तिमी जस्तो होइन, काम नभएको।
म जस्तो कहाँ हुन्छ त अनि? तपाईँ मेरो ठाउँमा आएर बस्नै सक्नुहुन्न नि।
तिमी यो ठाउँ हेरेकै छैन के, मेरो ठाउँ हेरेकै छैन, बुझ्यौ नि?
मलाई चाहिँदैन नि त तपाईँको ठाउँ, चाहिँदैन मलाई त्यस्तो, चाहिँदैन।
यो ठाउँसम्म आउनलाई कति मेहनत गर्नुपर्छ, कति कष्ट हुन्छ, तिमीलाई थाहै छैन।
तपाईँ त्यो बाहिर सुनाउँदैमा मिहिनेत गरेको छु भन्दैमा तपाईँले केही पाउँछ? हामीले गरेको ठाउँमा हामी सुनाउँदैनौँ त, खै हामीलाई सुनाउनु जरुरी छैन त। मलाई चाहिँ उहाँले ब्लाइन्ड डेटमा किन आएको भनेर भनिरहनु भएको थियो क्या। ब्लाइन्ड डेटमा मैले चाहिँ यस्तो सोचेँ, ब्लाइन्ड डेटमा अलिकति राम्री केटीहरूको पनि कमी हुन्छ, त्यही भएर म गइदिउँ न त भनेर म आएँ। अब त्यो मान्छे चाहिँ घरमा बसेर गोल्ड खान छोडेर ब्लाइन्ड डेटमा किन आएको त नि? मलाई त्यो मान्छेलाई ब्लाइन्ड डेट सकिन लागेपछि गोल्ड चाहिँ होइन गु चाहिँ यति प्याक गरेर पठाइदिन्छु क्या। मलाई सुनेर तपाईँ ठुलो हुनुहुन्छ र तपाईँको मेहनत सबैले गरे हुन्छ, तपाईँको मात्रै स्ट्रगल हुँदैन, स्ट्रगल नगरे कोही पनि मान्छे हुँदैन।
तिम्रो मेहनत त त्यही त हो, खाने बस्ने, रमाइलो गर्ने, मोज मस्ती होइन, केटाहरू घुमाउने, बुढो बुढो केटाहरू घुमाउने, बिजनेसम्यान भनेछ एउटा चाहिँ अब बिजनेस देखाउँदा बित्तिकै चाहिँ
हो, देख्ने मान्छेको अगाडि हो, म त्यस्तै छु। तपाईँको त्यो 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 होइन, तपाईँको त्यो बोली अलिअलि चिप्लिँदो रहेछ, अलिक राम्ररी बोल्ने गर्नुहोस् है।
बोली चिप्ले होइन, जस्तो देख्यो त्यस्तै, जस्तो देख्यो त्यस्तै भन्ने हो, बुझ्यौ नि?
बुढा केटाहरू घुमाउने कुरा, केटाहरूको कुरा नलिएर आउनुहोस् है। देख्नु भएको छ कहिले घुमाएर हिँडेको केटाहरू?
देखिरहेछ त मजाले, परिवारसँग भेटाइरहेछौ,
कहिले देख्नु भयो? सबैलाई भेटाएको छु, दुनियाँलाई भेटाएको छु।
त्यसपछि परिवारले मानेन भनेर चाहिँ पुरा साइड लगाइदिइरहेछ।
अरे तपाईँ मेरो फ्यानकै ठाउँमा बस्नुहोस् क्या, तपाईँ डेट गर्ने हिम्मत नगर्नुहोस् मसँग, फ्यानमै ठिक हुनुहुन्छ तपाईँ, किन थाहा छ?
फ्यानको होइन, म तिमी सुन, तिमी मसँग डेटमा बसिरहेछौ भने नि तिम्रो हरेक कुराहरू मैले थाहा पाउनुपर्छ।
मेरो डिटेल कुरा जानेर कहिले पनि आएर कहिले पनि पोइन्ट आउट नगर्नु। म जरुरी सोच्दिनँ, म जरुरी सोच्दिनँ। जब आउनुहुन्छ नि त्यसपछि सोध्नुहोस् न मसँग, मबाट थाहा पाउनुहोस्। तपाईँ बाहिरतिर हेरेर आउनुहुन्छ?
पहिला थाहा पाउनु परेन, त्यत्तिकै चुज गरिदिने, जो पाए त्यहीलाई चाहिँ हेरिदिने,
म तपाईँसँग गरिरहेको छु त, तपाईँसँग नहेरिकन बसिरहेको छु त, सकेँ त म।
जो पाए त्यहीलाई मैले चुज गरिदिने हो र? म आफूले चाहेको केटी रोज्न आएको, ब्लाइन्ड डेटमा टाइम पास गर्न आएको होइन तिमी जसरी, बुझ्यौ?
आफ्नो औकात बनाएर आउनुहोस् राम्री केटी पाउनलाई।
औकात त तिमीले बनाएर आऊ, बुझ्यौ नि? के छ तिमीसँग त्यो औकात?
के छ तिमीसँग?
के चाहिन्छ तपाईँलाई? कस्तो चाहिँ चाहिन्छ भन्नु न?
के छ तिमीसँग?
के चाहिँ छैन मसँग? छैन के? के छैन मसँग?
के छ तिमीसँग कि तिमी मेरो गर्लफ्रेन्ड बन्नलाई, तिमी मेरो बुढी बन्नलाई के छ तिमीसँग त्यो क्वालिटी?
के देख्नु भएन? बन्नु परेको छैन, ए छैन, मलाई चाहिँदैन यस्तो केटा, चाहिँदैन।
केही पनि छैन, बुझ्यौ नि? तिमीसँग केही पनि छैन।
अह चाहिँदैन मलाई त, मेरो खुट्टा मुनि राखेर हिँड्छु म त, खुट्टा मुनि, म त खुट्टा मुनि राखेर हिँड्छु।
यस्ता केटीलाई त नि मैले हेर्दा पनि हेर्दिनँ के, थुकेर हिँड्छु मैले, बुझिस्? तँ जस्ता केटीलाई त नि मैले हेर्दा पनि हेर्दिनँ के, बुझिस्?
तेरो औँला उठाउँदा पनि त कोही हुँदैन रे।
कस्ता कस्ता मयुम भन्ने केटीहरू लाइन लाग्छन् मेरो खुट्टामा झुन्डिन आउँछन्।
सपना देख्यो होला होइन? सपना आज राति सपना देखेर आएको थियो होला होइन? केटी लाइन लाग्यो? हँ? सपना कुरा अनि विपनामा पुरा हुन्छ त? जहिले सपना देख्ने मान्छे कहाँ विपनामा पुरा हुन्छ?
सपना त केटीहरूले मेरो लागि देख्छन्, मेरो लागि। म जस्तो हुन त म जस्तो केटालाई देखेर नि पचैन होला के, सब त्यो बुढाखाडाहरूलाई रोज्ने बानी परेको होइन, अलिकति एटिट्युड देखाउने केटाहरू त अब चित्तै बुझ्दैन नि।
आगोबाट अगुल्टो उछिटिन्छ नि, अग्लो उछिटिन्छ नि, त्यस्तै हो तपाईँ क्या।
आँट नै छैन, आँट नै छैन के, आँट छैन। त्यही आँट नभएर हो, आँट नभएर हो।
हुनु पनि परेको छैन यस्तोसँग डेट बस्ने। मलाई अरू जस्तो कि अरू केटी जस्तो सोझी भएर यहाँ गएर बोल्नु परेको छैन, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन, त जस्तो केटा चाहिएको छैन मलाई, मलाई चाहिएकै छैन भने चाहिँ मलाई किन क्वालिटी हुनु पर्यो?
सक्नु पर्यो नि, इम्प्रेस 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 पार्न सक्नु पर्यो नि, त्यो क्वालिटी हुनु पर्यो नि। छ त्यो क्वालिटी? केही छ त्यो क्वालिटी?
मलाई जस्तो यो संसारका ह्यान्डसम ह्यान्डसम केटा पाउने क्वालिटी मसँग छ, तर मलाई त चाहिएको छैन, क्वालिटी पनि देखाउनु छैन मलाई, बुझिस् होइन?
ह्यान्डसम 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 त देखियो, त्यही बुढाखाडा त हो नि, हामी जस्तो ह्यान्डसम कोही देखिएन के अरे।
बुढा तँभन्दा त गतिलो छ बे त्यो बुढा, बरु तँभन्दा त धेरै माथि बेटर छ त्यो बुढा, बुझिस् होइन?
तँ भनेर नबोले अलिकति, बुझिस् नि, ख्याल गरेर बोलिस्।
आफू स्टार्ट कसले गरेको ल भन्नु, स्टार्ट कसले गरेको?
तँ भनेर नबोल, मलाई
स्टार्ट कसले गरेको? स्टार्ट कसले गरेको? मलाई पनि मन पर्दैन।
चिने छैनस् मलाई, बुझिस् नि, मलाई चिने छैनस्।
तपाईँ भन्नु छ भने पहिला आफूबाट स्टार्ट गर के, बुझिस्? पहिला तँबाट तपाईँ भन्न सिक, अनि मबाट पाउँछस् रेस्पेक्ट, बुझिस् होइन?
तँ जाने भनेको नि त्यही तालु खुइले बुढाहरूसँग हो के, पछि पछुतो लाग्दा नि मेरो फोटो हेरेस्, बुझिस् नि, पछुतो लाग्छ तँलाई। त्यो केटीको कुरोमा चुरो नै थिएन के, मिनिङलेस, it was jargon यार। अनि हुन त त्यसले अब केरा व्यापारीहरूसँग कुरा मिलाउने बानी परेको, हामी जस्तो लक्का जवान तन्नेरीहरूको त के कुरा बुझ्ती र बाबा। त्यसको एटिट्युड नि त्यसको हाइटभन्दा धेरै थियो के। सुन 3 फुटे, भोलि बिहान बुढोसँग बिहा गरेर जान्छस् नि, जुन बेला बुढोबाट माया पाउँदिनस् त्यो बेला म जस्तो तन्नेरीलाई खोज्दै हिँड्लिस्, घरबार बिग्रेला, घरबार बिग्रेला।
चाहिएको पनि छैन कि मलाई त जस्तो पाउनुभन्दा बरु झुन्डिएर मर्छु क्या, बरु मलाई माया चाहिँदैन, बरु त्यसकै माया ठिक छ जस्तो भए पनि, बुझिस् होइन?
ए भाइ, यो धेरै पतर पतर बोरी लगेर फालिदेऊ त, पुलमा लगेर चोबाएर निकालिदेऊ त, अलिकति शान्त हुन्छस् कि।
यसको चाहिँ कपाल सपाल मोडेर त्यो दारी सारी मोडेर लिएर आइदियो हुन्छ, मलाई त अनुहार देख्दा नि रिस उठ्छ कि ल न।
पहिला पानी खा, अनि त्यसपछि कुल डाउन हो, अनि सोचेस्, मेरो बारेमा सोचेस्। कस्ता कस्ता आउँछन् यार डेटमा पनि,
कहिले देखाएको थिएन होला यस्तो मुख लाग्ने मान्छे, देखेर डर लाग्यो होला।
तँ जस्तासँग डराउने
मलाई थाहा भइसक्यो अघिदेखि सबै थाहा भइसक्यो मलाई।
के छ हो तँसँग म डराउनको लागि?
म मान्छे होइन, 2 मिनट मेरो छेउमा बस्ने बित्तिकै त्यो मान्छे कस्तो भनेर म थाहा पाइदिन्छु क्या, बुझ्यो होइन?
के थाहा पाइस् ल भन त, ल के थाहा पाइस् भन त।
सब थाहा पाइसकेँ मैले, सब थाहा पाइसकेँ।
तैँले चिन्नलाई नै भुल गरिस् के मलाई।
मलाई चिन्नु पनि छैन क्या, त जस्तो मान्छे आउँछन् भने मलाई कोही पनि चिन्नु छैन क्या।
तँलाई त बुढा बुढा चाहिने होला नि त, सबै बुढा बुढा चाहिने होला हो, तँलाई बुढा नै चाहिने हो के, बुझिस् नि?
मलाई त बरु बुढै ठिक छ, त जस्तो भन्दा त त्यो बुढाहरू त यति बेटर यति बेटर क्या, मलाई चाहिन्छ त्यस्तै, राम्रै त्यस्तो लाग्छ।
जसले नक्कली नक्कली डायमन्ड दियोस्, दिएको गिफ्ट पनि फिर्ता लियोस्। हुन त तैँले, हुन त सुन, हुन त तैँले त्यो गिफ्ट नि पचाउनै खोजेको होस्, बुझिस् नि?
त जस्तो सो अफ त गर्दैन नि, एटलिस्ट सो अफ गर्दैन नि। पचाउँदै के गर्छस्? तेरो पचाए पचाउँछु, के गर्छस् ल भन्न।
त्यही स्कुटरको लागि तैँले मायाजाल बुन्या हो, त्यही स्कुटरको लागि तैँले मायाजाल बुन्या, मलाई थाहा छ।
माया मलाई थाहा थियो लभ गर्दा स्कुटी दिन्छ त स्कुटीको कुरा गर्छस्, ठुलो कुरा गरेर त मसँग यहाँ स्कुटीको कुरा गरेर त मसँग ठुलो कुरा गरेर,
छोड्दे, चुप लाग तँ।
यत्रो ठुलो कुरा गरेर त मसँग स्कुटीको कुरा गरेर ताल पऱ्यो भने त्यो स्कुटर तँलाई सँगै राखेर जलाइदिन्छु क्या म, मसँग त्यो आँट छ क्या, बुझिस् होइन?
तैँले मेरो एग्रेसन हेर्न खोज्या हो, बोकेर लगेर कुलामा फालिदिउँ तँलाई?
सक्छस्? आँट छ तेरो, त जङ्गिँदैमा त उठेर हिरो भन्छ भन्दा छ आफूले आफूलाई, हाँ?
हो म हिरो हो, के गर्न सक्छस् तैँले?
त के कराउँदैमा बाघ हो भन्छस्?
के गर्छस्?
बाघ भन्छ छ आफूले आफूलाई, के गर्न सक्छस् होइन?
बाघ हो,
अहिले गरेर चाहिँ देखाइदिन्छु फेरि, गर्न सक्छस् होइन?
बाघ हो, यस्तो झम्टे भने नि रगत पिइदिन्छु फेरि मैले।
सक्छस्? आँट छ तेरो, हिम्मत छ? छोएर देखा न, सक्छस्? छुन सक्छस्?
तँ जस्तो 3 फुटेलाई नि हात लगाउन्न यहाँसम्म कि मैले, बुझिस् नि?
गफ मात्र हो, थाहा छ मलाई तेरो गफ मात्र हो भनेर अघिदेखि देखि पनि सकेँ।
म केटीमाथि हात लगाउँदिनँ, बुझिस् नि?
कहिले पनि गर्ने मान्छे बोल्दैन, बुझिस् होइन?
केटीमाथि हात लगाउँदिनँ।
तेरो हात हुनु पर्यो नि, हात लगाउनलाई सक्नु पर्यो नि। तेरो हात फेरि छुएर मात्र देख्छु, तेरो हात काटेर कहाँ पुऱ्याइदिन्छु फेरि। भोलिदेखि भात खाने हात नहोला, भात खाने हात नहोला।
ल ल हेरौँ, ल हेरौँ के गर्न सक्छस्, ल हेर, ल हेरौँ, तेरो हिम्मत छ,
कस्तो के गर्न सक्छन् हेर्छस्? हेर्नै खोजेको तैँले मलाई। यस्तोसँग जिन्दगी बिताउनु भन्दा बरु म अन्टार्क्टिकामा गएर बस्छु क्या, एटलिस्ट शान्त त हुन्छ।
हिम्मत छ?
बौलाहरू यस्तो डेटमा के खान आउनु हो?
मलाई हात उठाउन खोजेको थिइस् तैँले? के के हो, के के छुने आँट पनि गर्दैन कसैले, बुझिस्? कस्ता कस्ता आउँछन् यार डेटमा पनि। साले। त्यो केटीको कुरा सुनेर मेरो दिमाग ह्याङ भइरहेको थियो, मलाई चित्त बुझिरहेको थिएन।
मलाई हाइपर बनाइरहेको थियो यार त्यसले। म त्यत्तिकैमा जङ्गिहालेँ, त्यो पनि जङ्गिन थालेँ। मसँग चाहिँ कुरा गर्न नसकेर त्यो कुलेलाम ठोकेँ। मलाई त यस्तो लाग्छ होइन, यो सिले र अनि यो 3 फुटेलाई नि मैले 1 महिना जति नि एटिट्युडको क्लास दिनुपर्छ। पहिला मलाई त्यो सिलोले दिमाग नै ह्याङ बनाएको थिएँ, अहिलेको डेटमा यो कुरै नबुझ्ने केटीले चाहिँ दिमाग ह्याङ बनाए यार। मलाई त यस्तो लाग्छ यो ब्लाइन्डेडका केटीहरूले मेरो दिमागको तारै टुटालिदिन्छन् क्या।